हेलो, नमस्ते, शुभ सन्ध्या, शुभ दिन। आज म आशिष फेरि उपस्थित भइसकेको छु दोस्रो श्रृङ्खला दिव्य ज्योतिष बाई सन्दीप खनाल। आज हाम्रो सेसन रहेको छ वास्तु सम्बन्धी। हामीसँग हुनुहुन्छ युवा ज्योतिष तथा वास्तुविद सन्दीप खनाल। स्वागत गरौँ आज उहाँलाई। गुरु नमस्कार।
नमस्कार।
आज हामी फेरि आएको छौँ।
एकदम।
अब आज हाम्रो सेसन रहेको छ वास्तु सेसन।
हजुर, धेरै धेरै धन्यवाद।
हजुरको हामीले युट्युबमा हालेको थियौँ लास्ट भिडियो, एकदम राम्रो गयो। धेरैजनाले वास्तु बारेमा पनि भिडियो हाल्नु भनेर हामी आज यहाँ आएको छौँ।
हजुर,
अब ढिला नगरिकन सुरु गरौँ है त।
स्योर।
गुरु, यो वास्तु भनेको के हो अनि वास्तुशास्त्र भनेको चाहिँ के हो गुरु?
वास्तु भन्नाले चाहिँ बासको स्थान, जब हामी घरमा बस्छौँ त्यो घरको स्थानलाई चाहिँ मिलाउने as a management of living भनौँ न, लिभिङ म्यानेजमेन्ट, त्यसलाई भनिन्छ वास्तु।
हजुर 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 हजुर
शास्त्र भनेको के हो भने नियम हो, रुल्स हो।
हजुर
जब हामीले कुनै पनि, अब म अलिकति वास्तुतिर गएँ है, जब हाम्रो यो शरीर नै हामीले पहिला सुरु बेसिक बुझ्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ केबाट बनिएको हो?
हजुर
पञ्चतत्त्वबाट बनिएको, पृथ्वी, जल, तेज, वायु र आकाश हो।
हजुर
यो तत्त्वले बनेको हाम्रो शरीर नै छ भने हामी पक्कै पनि बस्नुपर्ने स्थान त मिल्नु पर्यो हो।
हजुर हजुर।
त्यही मिलाउनको लागि एउटा म्यानेज गर्ने त हो, त्यही नै हो वास्तु भनेको।
वास्तु भनेको चाहिँ लिभिङ म्यानेजमेन्ट भयो होइन गुरु?
हजुर, एकदम।
गुरु भनेपछि अब यो वास्तुको महत्त्व चाहिँ के हो होइन, एक्चुली हाम्रो दर्शक श्रोताहरूलाई नै भनिदिनुहोस् न।
यस्तो छ हाम्रो, जसरी मैले चिना रिडिङ गर्छु अथवा कुण्डली चिना हेर्छु, कुण्डली भन्छ नि हामीले, एस्ट्रोलोजी।
हजुर गुरु। हजुर हजुर
एस्ट्रोलोजी जत्तिकै इम्पोर्टेन्ट छ, वास्तु पनि one of the most important नै छ।
हजुर
यसले चाहिँ हाम्रो जीवनमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ एकदम भाइटल रोल प्ले गरिरहेको हुन्छ, बुझ्नुहोस् है।
हजुर
कुण्डलीमा कुनै पनि, म अलिकति तपाईँलाई चाहिँ विस्तृत रूपमा जानकारी दिन चाहन्छु। जसरी कुण्डलीमा कुनै ग्रहहरूले दिएको छ, तर हामी सुत्ने हाम्रो चाहिँ भनौँ न normally 24 hours in a day हुन्छ एक दिनमा, होइन?
हजुर हजुर
8 घन्टा नर्मल्ली सुत्छौँ, 8 घन्टा काम गर्छौँ, 8 घन्टा खाने ओर्ने आफ्नो के छ गर्छौँ भनेपछि 8 8 8 गर्दाखेरि चाहिँ 8 3 24 भयो।
हजुर
जस्तै अब हामीले अफिस 8 घन्टा बस्छौँ, सुत्दा 8 घन्टा घरमा बस्छौँ, अरू टाइममा पनि घरमा बस्छौँ। त्यही भएर घरमा विशेष गरी चाहिँ र अफिस आफूले काम गर्ने स्थल अथवा व्यापार होस्, काम होस्, जब होस्, त्यो कन्डिसनमा चाहिँ वास्तु मिल्नुपर्ने एकदमै जरुरी रहन्छ।
हजुर
एउटा कुरा जसरी मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि कुनै पनि ल मानौँ तपाईँको कुण्डलीमा मानौँ एक्जाम्पल मङ्गल भन्ने ग्रह एकदमै शुभ छ, तर तपाईँ बस्ने घरमा मङ्गललाई दक्षिण कारक भनिन्छ, साउथ, बुझ्नुहुन्छ नि, साउथको कन्डिसन खराब स्थिति छ, त्यहाँ चाहिँ त्यो म्यानेजमेन्टहरू मिलेको छैन भने पनि तपाईँलाई जुन रूपले कुण्डलीमा मङ्गलदेवले दिनुपर्ने फल हुन्छ त्यो फलमा चाहिँ आधी कमी ल्याइदिन्छ।
हजुर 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 हजुर
त्यही भएर वास्तु र एस्ट्रो चाहिँ सँगसँगै नङ र मासु भने जस्तै हो, बुझ्नुभयो नि।
हजुर हजुर दुइटै इन्टर रिलेटेड छ भन्नुभयो।
यस्तो त्यही भएर एकदम इन्टर रिलेटेड छ, एकदम कोरिलेटेड छ।
हजुर हजुर।
त्यही भएर चाहिँ यो दुईटा चाहिँ मिलाउँदै यसलाई प्यारलली मिलाउँदै लगेको खण्डमा हामीले चाहिँ यसबाट पूर्ण लाभहरू गर्छौँ भन्ने कुराहरू चाहिँ रहेको छ।
अनि यो वास्तुको रुल्सहरू चाहिँ के के हुन्छ गुरु, यो हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् त्यसको बारेमा।
रुल्स अब जसरी केमा अब रुल्स घरमा लगाउँ कि
हजुर। घरमा अब जस्तो हुन्छ नि, हाम्रो केही कसैले बिजनेसहरू गर्न थाल्नुभयो, कसैले नयाँ घर बनाउँदै हुनुहुन्छ भने टोइलेटहरू कहाँ राख्ने, किचन कहाँ राख्ने, गेस्ट रुमहरू कहाँ राख्ने, हामीले धेरै देखिरहेछौँ नि त।
हजुर हजुर
अब त्यसले गर्दा पनि हेल्थ इस्युजहरू हुने, घरमा विवादहरू हुने, यो चाहिँ कस्तो के कारणले चाहिँ यो भएको गुरु?
यस्तो छ। जसरी हामीले पहिला वास्तु कहाँ मिलाउनु पर्यो भन्दाखेरि म तपाईँलाई अलिकति स्केच गरेर पनि देखाइदिन्छु।
हजुर गुरु।
जस्तै यो जग्गा भयो, हामी कुनै पनि पृथ्वी तत्त्वमा त जग्गामा चाहिँ घर बनाउँछौँ अथवा बिजनेसको लागि कम्प्लेक्स बनाउला, एबिसिडी एक्सवाइजेड बनाउँछौँ भने त्यो जग्गा पहिला ठिक छ कि छैन त्यसको पहिला माटो चेक गर्नु पर्यो।
हजुर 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 हजुर।
मैले माटो पनि हेर्छु, त्यसको एनर्जी थाहा हुन्छ, माटोबाट पनि थाहा हुन्छ।
भनेपछि माटोबाटै थाहा हुने भयो। त्यसको लागि चाहिँ प्रोसेस के हुन्छ गुरु?
त्यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ गरिरहेको प्रोसेस चाहिँ के छ भन्दाखेरि 4 कुनाको माटो चाहिँ मलाई चाहिन्छ।
हजुर
पाँचौँ ठाउँमा 4वटा कर्नरको र एउटा बिचको ठाउँको माटो भइदियो भने चाहिँ त्यो चाहिँ कुण्डलीमा हाल्दाखेरि त्यसको चाहिँ ऊर्जा त्यो जग्गामा घर बनाइसकेपछि चाहिँ न भोलिको दिनमा केही भवितव्य आइलाग्छ कि, त्यहाँबाट चाहिँ लाभहरू हुन्छ कि हुँदैन अथवा बिजनेसको लागि हो। त्यही गर्नाले पहिला सुरु जग्गाको एनर्जी हेर्नु पर्यो।
हजुर
त्यो जग्गाको एनर्जी ठिक छ भने हामीले घर बनाउन स्वीकृति दिन्छौँ, ल बनाउनुहोस्, यसबाट चाहिँ राम्रै हुन्छ देखिन्छ।
हजुर
कसैलाई चाहिँ एकदम भवितव्य खतम हुने बिग्रिने स्थितिहरू पनि आइदिन्छ रोगहरूदेखि लिएर दुनियाँ कुराहरू छन् नि अहिले, हो यस्तो कुराहरू आइने भएको कारणले गर्दाखेरि पहिला सुरु जग्गाको एनर्जी चेक गर्नु पर्यो। त्यो एकदम
गुरु हजुरलाई मैले रोकिहालेँ, यो माटो ल्याउने भन्नुभयो चारवटा दिशाबाट, यो चाहिँ कसले चाहिँ ल्याउने हजुरकोमा, कुन चाहिँ एस्ट्रोलोजीमा?
होइन, यस्तो छ, कस्तो छ भन्दाखेरि मानौ तपाईँको चाहिँ भक्तपुर भन्ने ठाउँमा तपाईँले 4 आना जग्गा किन्नुभयो, ठिक छ, तपाईँको नाममा किन्नुभयो भनेपछि जसको नाममा छ त्यो जग्गा हामीले पास गर्दाखेरि लाल पूर्जाको तपाईँको नाममा आउँछ।
हजुर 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 हजुर
ल, आशिषजीको नाममा तपाईँको नाममा छ भने चाहिँ तपाईँले चाहिँ लिएर आउनु पर्यो र तपाईँको कुण्डलीमा जग्गा अथवा घरले दिएको छ कि छैन त्यो कन्डिसन हामीले चेक गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अर्को कन्डिसन भनेको चाहिँ त्यो जग्गाको चाहिँ ऊर्जा कस्तो रहेको छ त्यो कुरा हामीले सिम्पली बुझ्नुपर्छ।
हजुर
त्यसपछि अनि चाहिँ मैले चाहिँ भन्छु यस्तो यस्तो रहेछ, यो कन्डिसनमा यस्तो यस्तो समस्या आउन सक्छ या यस्तो यस्तो राम्रो रहेछ, यो यो कुराहरू राम्रो हुँदै जान्छ भन्ने कुराहरू चाहिँ त्यो हुबाहु देखिन्छ नि है।
हजुर।
ल, त्यो
भनेपछि जस्तो वास्तु कन्सल्टेन्ट गर्दा धेरै राम्रो हुने भयो केही गर्दाखेरि।
एकदमै राम्रो। यो गर्नु अगाडि चाहिँ यो परिहार्य नै हो भन्छु म, एकदम म्यान्डेटरी, बुझ्नु नि, कम्पलसेसन जस्तो क्या।
हजुर
त्यो जब त्यो गरिसकेपछि पछिसम्म तनाव हुँदैन, नत्र चाहिँ म कहाँ कस्तो कस्तो केस आउँछ भन्दाखेरि चाहिँ बनाइसकेर अब कस्तो कि क्यान्सर रोगहरू अथवा भनौँ न भवितव्य, कसैको बच्चा नहुने केस, अनेक किसिमका छन् नि, जति पनि समस्या हाम्रो जीवनमा उल्झिरहेको छ त्यो उल्झेको चाहिँ हेर्दाखेरि चाहिँ पछि हामीले ठ्याक्कै पोइन्ट आउट गर्छौँ कि त्यो गर्नुभन्दा अगाडि पहिले नै precaution is better than cure भन्छ नि, हो त्यही भएर चाहिँ पहिला यो देखाउने, त्यसपछि ढुक्क भएर अगाडि बढ्न पाएँ, मन सकलन भयो, भोलि भोलि स्ट्रक्चर बनिसकेको कन्डिसनमा बोलाइदिनुहुन्छ मलाई, गएर हेरिरहेको हुन्छु, यस्तो यस्तो रहेछ नि त भनेपछि अब त्यो भत्काउनु पनि अप्ठ्यारो, सर्न पनि अप्ठ्यारो हो।
हजुर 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 के हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ पहिले देखाउँदा ओर्दा चाहिँ अति नै उत्तम रहन्छ।
गुरु, अनि यो आजकल क्लाइन्टहरू हजुरकोमा कतिको आउनुहुन्छ पहिलाभन्दा? यो वास्तु हेरेर घर बनाउने बिजनेसहरू गर्ने पहिलाभन्दा रेट कस्तो छ यसमा चाहिँ?
पहिला अलिकति अगाडि 10-12 वर्ष 15 वर्ष अगाडि चाहिँ अलिक कमी थियो, बिचमा एकचोटि यो विषयमा चाहिँ अलिकति यो फ्रड हो कि क्या हो होइन, अब त्यो बेला त अब इन्टरनेट एक्सेसहरू पनि थिएन, ज्ञान लिनको लागि पनि थिएन, कतिले फ्रड काम गर्थे होइन, त्यो कारणले बिचमा अलिकति बिग्रिएको थियो 8-10 वर्ष भने।
हजुर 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 हजुर
अहिलेमा चाहिँ के देखिया छ भन्दाखेरि वास्तु प्लस एस्ट्रोलोजी, मसँग अहिले चाहिँ 18-19 वर्षका नानी बाबुहरूदेखि लिएर चाहिँ ठुलासम्म अधवैँसे मान्छेहरूसम्म पनि एकदमै आउनुहुन्छ। र अहिलेको म टिकटक लाइभहरू पनि गर्छु होइन, लाइभहरू गर्दा पनि एकदम क्रेजहरू हाई नै छ अहिले, एकदम हाई छ।
हजुर हजुर
त्यही भएर चाहिँ अहिले फेरि उहाँहरूले कस्तो भने कसरी भयो त अहिलेको तपाईँभन्दा अझ सानो सानो जेनेरेसनको हुन्छ नि, सानो सानो जेनेरेसनमा त किन भयो, कसरी के कारणले भयो भन्ने चाहिँ एउटा क्युरियोसिटी।
हजुर
पहिलाको चाहिँ कस्तो थियो भन्दाखेरि आशिष चाहिँ पहिला चाहिँ बुझ्ने हो भने ए हो र गुरु ए ल भन्ने खालको हुन्थ्यो भने अहिले चाहिँ किन कसरी कारण खोज्ने के रिजन, त्यो भनेको त राम्रो भयो नि त हो।
क्युरियोसिटीले गर्दा। हजुर हजुर
त्यसै कारणले गर्दाखेरि अहिले रेटहरू चाहिँ एकदमै बढेर गइरहेको छ बुझ्नको लागि, त्यस्तो छ।
हजुर। अनि अब दर्शक श्रोताहरूलाई एकचोटि भनिदिनु न, जस्तो भान्सा कोठा कता राख्ने, शौचालय कता राख्ने, सरस्वती हिसाबमा कता चाहिँ राख्दा ठिक होला एउटा नर्मल घर बनाउँदाखेरि, एउटा हामीले एकचोटि सर र भनिदिनुहुन्छ कि हजुरले?
एकदमै राम्रो क्वेसन सोध्नुभयो उहाँले, सुन्नुहोस् है त। जस्तै यो चार कुना भयो होइन, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा।
हजुर हजुर हजुर
अर्को चारवटा डिरेक्सन भनेको पूर्व र उत्तरको बिचलाई ईशान कोण भनिन्छ।
हजुर
जुन पूर्व र उत्तरको एउटा 90 डिग्री बन्छ, हेर्नुहोस् है म्याथ, 90 डिग्री बन्छ भने ठ्याक्कै 90 डिग्रीको हाफ 45 डिग्रीमा चाहिँ यो कोणलाई चाहिँ के भन्छ, ईशान कोण है।
हजुर हजुर हजुर
भने पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण भनिन्छ, जुन अग्निसँग रिलेटेड।
हजुर
अब मैले तपाईँलाई कहाँ जोड्छु म भन्छु है त। र अर्को कुरा नैऋत्य कोण कहाँलाई भनिन्छ, दक्षिण र पश्चिमको बिचलाई चाहिँ के भनिन्छ, नैऋत्य कोण। भने अन्तिममा वायव्य कोण, वायव्य कोण चाहिँ उत्तर र पश्चिमको भागलाई 45 डिग्री जब हामीले काटेर हेर्छौँ नि, मैले चाहिँ वास्तु हेर्न जाँदाखेरि कम्पासहरू युज गर्छु क्या आशिष है, कम्पासहरू युज गर्छु।
पश्चिमको बिच। हजुर हजुर
अनि कम्पास युज गर्दाखेरि चाहिँ 45 डिग्री कहाँ बनिरहेको छ त ठ्याक्कै थाहा हुन्छ। एउटा सेन्टर पोइन्ट हामीले 0 डिग्रीमा मान्छौँ, त्यसपछि चाहिँ हामीले 45 डिग्री काटेर चाहिँ ए यो वायव्य रहेछ।
हजुर
वायव्य भनेको चाहिँ एयरसँग लिन्छ। जसरी मैले तपाईँलाई सुरुमा अवगत गराएको थिएँ नि, पाँचवटा तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, पृथ्वी तत्त्व र आकाश तत्त्व हो।
हजुर हजुर तेज हजुर हजुर
त्यो आकाश तत्त्व भनेको चाहिँ सेन्टरमा हुन्छ जहिले पनि है, सेन्टरमा हुन्छ भन्ने चाहिँ अब के भयो त हेर्नुहोस् है त।
हजुर
ईशान कोण भनेको जल तत्त्वसँग लिन्छ, पानीसँग।
हजुर हजुर
हेर्नु हाम्रो बडीमा 70% भन्दा बढी त पानी हुन्छ भनेर हामीले साइन्समा पढेकै हो होइन त।
पानीकै छ। हजुर हो नि।
अग्नि तत्त्व अर्थात् टेम्परेचर, हाम्रो कति डिग्री सेल्सियस हुन्छ हाम्रो बडीमा टेम्परेचर त हुन्छ, एउटा तापक्रम हुन्छ, त्यसलाई भन्छ अग्नि तत्त्व।
हजुर हुन्छ
त्यही भएर यो ठाउँमा चाहिँ आग्नेय चिजहरू राख्नुपर्छ भनिन्छ। यता नैऋत्य कोण, नैऋत्य कोणमा चाहिँ जहाँ हाम्रो दक्षिण र पश्चिमको बिचलाई नैऋत्य कोण भन्छौँ, त्यो नैऋत्य कोण चाहिँ पृथ्वी तत्त्व मानिन्छ है।
हजुर
चारवटा कुनाको चारवटा तत्त्व र बिचको एउटा तत्त्व चाहिँ, र वायव्यमा जाउँ, वायव्य भनेको वायु, एयरसँग रिलेटेड, हावासँग रिलेटेड, त्यो राशिमा पनि आउँछ, त्यो ग्रहसँग पनि यो एकदमै इन्टरकनेक्सन छ।
हजुर हजुर
मैले अघि नै भने वास्तुशास्त्र र ज्योतिषशास्त्र एकदम कनेक्टेड छ र चारवटा तत्त्व यहाँ भयो र बिचको तत्त्वलाई चाहिँ आकाश तत्त्व भनिन्छ है।
हजुर
त्यो यसरी चाहिँ हामी क्यालकुलेट गर्छौँ, कम्पास हेर्छौँ र जस्तै तपाईँको म क्वेसनमा जान्छु, हजुरले किचन सोध्नुभयो, किचन के तत्त्व भयो होला त?
हजुर।
अग्नि तत्त्व भयो, किनभने त्यहाँ हामी ग्यास बाल्छौँ, आगो बाल्छौँ, पकाउँछौँ, खान्छौँ।
अग्नि तत्त्व भयो
त्यो भएर चाहिँ अब किचन कहाँ हुनु पर्यो त भन्दाखेरि पूर्व र दक्षिणको बिचमा हुनु पर्यो।
हजुर
जसको घरमा पूर्व र दक्षिणको बिचमा किचन छ उहाँहरूले चाहिँ ग्रहण गर्नुहुन्छ, खानुहुन्छ पकाएको कुराहरू, त्यो खाइसकेपछि त्यहाँबाट पोजिटिभ ऊर्जाहरू चाहिँ राम्रो गर्छ।
हजुर
र अग्नि तत्त्व उहाँको चाहिँ जुन अब म कसरी लिङ्क गर्छु भन्दाखेरि चाहिँ उहाँले जुन कुराहरू खानुहुन्छ, पकाएर बनाएर खानुहुन्छ, त्यो खाएको कुराहरू चाहिँ टेम्परेचर बिग्रिँदैन।
हजुर
जब हाम्रो टेम्परेचर बिग्रिँदैन के हुन्छ? ज्वरो आउँछ।
ज्वरोहरू आउने, नकारात्मक।
बिग्रिसकेपछि, नकारात्मक भइसकेपछि बिग्रेन भने के भयो?
हजुर
ज्वरोहरू नआउने, बिरामीहरू नपर्ने हो। यस्तै केसहरू लिन सकिन्छ भने ईशान कोणमा चाहिँ पानी तत्त्व भएको कारणले, जल तत्त्व भएको कारणले गर्दाखेरि हाम्रो बडीमा पानी एकदम धेरै मात्रामा छ, त्यसले एकदम प्रवाह गर्छ।
हजुर
यो चाहिँ अब कुण्डलीसँग ग्रहसँग मिलाउनु हुन्छ, चन्द्रमालाई लिन्छ।
हजुर हजुर
जसको कुण्डलीमा चन्द्रमा बिग्रिरहेको अवस्था छ, उहाँको यो ईशान कोण बिग्रेको खण्डमा उहाँलाई एन्जाइटी र डिप्रेसन 101% आउँछ।
ओहो
यता आयो वायु तत्त्व, जसरी नै हाम्रो चाहिँ अब यसलाई चाहिँ के म एउटा के भन्छु भने हामीले गेस्ट रुम भनेर पनि बनाउँछौँ नि।
हजुर हजुर हजुर
जस्तै गेस्ट भनेको हाम्रो पाहुना भनेको 1-2 दिन एक हप्ता सर्ट टाइमको लागि आउनुहुन्छ भनेको चाहिँ सर्ट टाइमको लागि आउने र जानको लागि।
हजुर
त्यही भएर चाहिँ पश्चिम र उत्तरको बिचमा भएको कोठामा चाहिँ गेस्ट रुम बनाउनु पर्छ।
हजुर
अर्को कुरा टोइलेटको कन्डिसनमा, टोइलेटहरूको कन्डिसनमा चाहिँ जुन दक्षिण र पश्चिमको बिचमा, पश्चिमलाई लिन्छ अझै होइन, त्यो कनेक्सनमा चाहिँ टोइलेटहरू भइदिएको खण्डमा चाहिँ हामीले चाहिँ किनभने एनर्जी चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि चाहिँ पूर्व र उत्तरको बिचबाट एउटा वेभ आउँछ, इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छ त्यसलाई।
हजुर हजुर हजुर
त्यो वेभ आएर चाहिँ कहाँ गएर चाहिँ ठोकिन्छ भन्दाखेरि डायगोनल भन्छ नि, हामीले पढ्थ्यौँ नि म्याथमा, डायगोनल बिचमा यसरी लाइन हो।
हजुर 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 हजुर
यो डायगोनल जसरी नै आएर चाहिँ पूर्व र उत्तरबाट स्टार्ट भएको छ भने कहाँ आएर ठोकिनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ कनेक्सन आउनको लागि दक्षिण र पश्चिमकोमा कनेक्सन आउँछ।
हजुर
त्यही भएर यो वेभलाई चाहिँ राम्रोसँग सञ्चालन हुन दिनु पऱ्यो नि त घरमा हो।
हजुर
त्यही भएर चाहिँ यो वेभलाई नकाट्नको लागि, यसलाई डिस्ट्र्याक्ट नगर्नको लागि चाहिँ यसरी वास्तुहरू मिलाउनु पर्ने। गेस्ट रुमको कुरा गरेँ मैले, किचनको कुरा गरेँ, टोइलेट वासरुमको कुरा गरेँ होइन। अब जल तत्त्व जस्तै अब हामीले इनार खन्छौँ, पानी राख्छौँ।
हजुर हजुर
जस्तै पानी अहिले त अब धेरैजना इनारहरू त कम छ, अब पहिला पहिला बोरिङ, अब पहिला त धेरै इनार अथवा टनेल भन्छ नि, त्यो टुवेल के भन्छ त्यसलाई, टुवेल भन्छ नि, हो त्यस्तो गर्ने हो।
हजुर हजुर 12 भन्छ। हजुर
त्यो पानीको तत्त्वहरू चाहिँ किन भन्दाखेरि चाहिँ उत्तर भनेको चाहिँ जल तत्त्वसँग चिसो, तपाईँले याद गर्नुभएको छ भने जब जब हामी उत्तरतिर जान्छौँ, हाम्रो उत्तर भनेको चाहिँ नेपालबाट चाहिँ चाइनातिरलाई उत्तर मानिन्छ, दक्षिण भारत मानिन्छ है।
हजुर भारत भयो
भने जब जब हामी नुवाकोट हुन्छ उता उतातिर गयो भने हामीलाई चिसो बढी फिल हुन्छ, तपाईँले याद गर्नुभएको छैन हो।
हो गुरु।
त्यही भएर केसँग रिलेटेड भयो त? वाटरसँग रिलेटेड भयो, जल तत्त्व।
हजुर
त्यही भएर पानीको चिजहरू चाहिँ त्यो स्थानमा राख्दाखेरि पानी पिउँछौँ हामीले, त्यो पानीले त हामीलाई तरङ्गित त राम्रो एनर्जी त ल्याउनु पऱ्यो नि हो।
हजुर हजुर।
त्यही भएर चाहिँ त्यहाँबाट खाएको पानी, त्यहाँबाट झिकिएको पानी चाहिँ पिउँदाखेरि चाहिँ अति नै राम्रो हुन्छ भन्छ। त्यही भएर चाहिँ यो वास्तुशास्त्र is very important.
गुरु यो चाहिँ भर्खर हामीले घरको कुरा गऱ्यौँ होइन। अब कसैको पढाइमा इम्प्याक्ट पार्ने, यस्तो घरमा झगडा हुने चाहिँ कतिको हुन्छ वास्तुको असरले?
एकदमै मैले भने जस्तै यो टोयलेट किचनले मात्र होइन कि जसरी स्टुडेन्टहरूमा त्यहाँ घरमा जतिजना बस्नुहुन्छ उहाँहरूलाई सबैलाई इम्प्याक्ट पार्छ है।
हजुर हजुर
अब स्टुडेन्टको कुरा गरौँ, एज धेरैजना विद्यार्थीवर्ग हुनुहुन्छ, यहाँहरूलाई पनि पक्कै म एउटा सरल बुझ्ने भाषा भन्छु।
हजुर
जसरी म विद्यार्थीवर्ग धेरैजना हुनुहुन्छ, हजुरहरूलाई पक्कै पनि यो टिप्सले चाहिँ उपयोग हुन्छ भन्ने मैले विश्वस्त ठानेको छु। विद्यार्थीवर्गहरूको लागि चाहिँ जब हामी उत्तर र पूर्व भनेको ईशान कोण, ईशान कोण भनेको चाहिँ ग्रहहरूमा बृहस्पति लिइन्छ, गुरु भनिन्छ, जुपिटर भनिन्छ।
हजुर
जुपिटर is the कारक अफ नलेज भन्छ, विजडम भन्छ।
नलेज।
त्यही भएर चाहिँ हामीले चाहिँ स्टडी रुम बनाउँदा, हामीले पढ्ने रुमहरू बनाउँदा, र तपाईँलाई एउटा कुरा अर्को पनि म प्लस गरिदिन्छु यसमा, जब हामीले चाहिँ भगवान् पुज्छौँ, बिहान बिहान उठेर गायत्री मन्त्र आफ्नो के छ नित्य कर्महरू गर्छौँ। त्यो कर्म गर्नको लागि पूजा रुम भनौँ, पढ्ने रुम भनौँ चाहिँ उत्तर र पूर्वको बिचमा जुन रुम बनाउँछौँ त्यहाँ बसेर पढ्दा र विद्यार्थी वर्गको लागि चाहिँ उत्तर र पूर्वैतिर आफ्नो फेस चाहिँ उत्तर र पूर्वतिरै फर्किँदाखेरि चाहिँ त्यहाँबाट पढेका कुराहरू त्यहाँ बसेर चाहिँ लेख्दा ओर्दा पनि चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो मेमोरीमा लामो समयसम्म रहने, नबिर्सिने र त्यसले गर्दाखेरि विद्यार्थीवर्गहरूलाई मार्क्स गेन गर्नको लागि राम्रो हुने, पढाइमा अझ अब्बल हुँदै जाने भन्ने कुराहरू रहन्छ।
हजुर।
त्यही भएर चाहिँ सिम्पली बुझ्दा ईशान कोणमा रहेको कोठामा बसेर पढ्दा ओर्दा चाहिँ एकदमै राम्रो हुन्छ।
किन गुरु उत्तर पूर्व हुनुपर्ने?
स्टडी रुम जसरी हाम्रो पृथ्वीमा सूर्य उदाइसकेपछि सूर्यको पहिलो किरण हाम्रो पूर्वबाट उदाउँछ।
हजुर हजुर।
पूर्वबाट उदाइसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ रहेका झ्यालबाट अथवा डोरबाट, ढोकाबाट चाहिँ त्यो किरणहरू हाम्रो रुमभित्र जान्छ, प्रवेश गर्छ बिहानको है।
हजुर
त्यो भएको कारणले गर्दाखेरि पहिलो ऊर्जा एकदमै राम्रो मानिन्छ। जब यो 11-12 बजेभन्दा अगाडिको घामको ऊर्जालाई एकदम पोजिटिभ मानिन्छ।
हजुर
त्यसपछि हामीले भन्ने चलन छ नि, 12 बजेपछि घाममा नहिँड्नु, अल्ट्राभायोलेट रेजहरू आउन थाल्छ, त्यसपछि विकिरणहरू आउँछ।
हजुर। विकिरण आउँछ भन्ने। हजुर
हो, त्यो विकिरणहरू चाहिँ बिहानको रूपमा आउँदैन।
हजुर
त्यही भएको कारणले गर्दाखेरि चाहिँ फेरि पढ्नलाई बिहान पनि राम्रो उपयुक्त समय भनिन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ पूर्व र उत्तर दिशामा चाहिँ यो स्टडी रुम हुनु भनेको अति नै महत्त्वपूर्ण रहन्छ।
हजुर हजुर। गुरु, अब मैले एउटा सुनेको थिएँ है, यो वास्तु दोष पनि हुँदो रहेछ नि।
हजुर, एकदमै।
यो वास्तु दोष चाहिँ के कारणले हुने हो, कसरी हुने हो?
वास्तु दोष भनेको जुन मैले तपाईँलाई लिभिङ म्यानेजमेन्ट सबै कुराहरू गरेँ नि, यही कुराहरूलाई चाहिँ अग्नि हुने ठाउँमा पानी भइदिने, पानी हुने ठाउँमा अग्नि भइदिने, यसलाई नै भनिन्छ वास्तु दोष।
हजुर हजुर। पानी
सिम्पली बुझ्दा
यो अनि गुरु, यो वास्तु दोष भएपछि यसको अल्टरनेटिभ र सोलुसन चाहिँ के छ अहिले?
पहिला सुरु मलाई भनौँ न शुभचिन्तकहरूले बोलाउनुहुन्छ, हामी गएर हेर्छौँ, त्यहाँ चेक गर्छौँ। जस्तै अब ल किचन रुमकै एउटा कुरा गरौँ एक्जाम्पल है। किचन रुम चाहिँ मैले जुन भन्ने ठाउँमा अग्नि तत्त्व भन्ने ठाउँमा रहेको रहेनछ, यदि जल तत्त्व अथवा त्यहाँभन्दा बाहेकमा रहेछ भनेको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सकेसम्म त्यहाँ कोठाहरू छ, कुनै पनि उहाँले सुत्नको लागि अथवा चाहिँ कुनै पनि पर्पोजको लागि लिएर चाहिँ बनाइरहनु भएको छ, युज गरिरहनु भएको छ भने चाहिँ हामी त्यसलाई गर्नु, त्यो स्ल्याब हाल्नु, किचन बनाउनु भनिदिन्छौँ।
हजुर
कति कन्डिसनमा मिल्छ अब रुम चेन्ज गर्ने, त्यहाँ किचनको लागि अब उहाँले जुन किचन गरिरहनु भएको छ, जुन दोष बनाइरहेको थियो त्यस कन्डिसनमा चाहिँ सुत्नको लागि अथवा अरू कुनै पर्पोजको लागि गर्नुभयो भने त्यसमा चाहिँ किचन गर्न मिल्यो।
हजुर
र कुनै कुनै कन्डिसनमा चाहिँ गर्नै नमिल्ने कन्डिसनहरू हुन्छ।
हजुर। कम्प्लेक्सिटीमा चाहिँ के हुन्छ गुरु?
कम्प्लेक्सिटीमा अर्को पनि के लिन सकिन्छ भन्दाखेरि चाहिँ जस्तै पश्चिम र उत्तरको बिचमा वायव्य कोण भनिन्छ।
हजुर
त्यो वायव्य कोण भनेको चाहिँ सेकेन्ड नम्बर हो क्या।
हजुर हजुर
जस्तै 1 number one of the best ठाउँ भने चाहिँ अग्नि तत्त्व, आग्नेय तत्त्व भयो भने त्यहाँ रहेनछ भने चाहिँ सेकेन्ड अप्सनमा हामीले चुज गर्न पाइयो।
हजुर
यदि कसै कन्डिसन सेकेन्ड अप्सन हुने चान्स त म्याक्सिमम् भयो।
हजुर
अब सेकेन्ड अप्सन पनि कन्डिसन छैन भनेको कन्डिसनमा चाहिँ अलिकति गाह्रो पर्छ है।
हजुर
त्यो कन्डिसनमा चाहिँ हामीले अरू अल्टरनेटिभ्सहरू चाहिँ युज गर्छौँ, तर नर्मल्ली अल्टरनेटिभ्सले काम गर्छ नै।
हजुर।
किनभने
जस्तै एउटा इक्जाम्पल दिनु न अल्टरनेटिभ्स तपाईँले हालै गर्नुभएको केही थियो?
जस्तै एउटा कन्डिसनमा चाहिँ के देखाएको थिएँ भन्दाखेरि मैले टोइलेटको देखाएको थिएँ कि।
हजुर
जस्तै टोइलेटमा चाहिँ उत्तर र पश्चिमको बिचतिर उत्तरतिर कनेक्सनमा चाहिँ टोइलेट आइरहेको थियो, अनि उहाँको चाहिँ यतापट्टि रुममा सुत्नु हुँदो रहेछ, सुत्ने रुम चाहिँ ठिकै रहेछ।
हजुर हजुर
अनि मैले त्यो टोइलेटलाई चाहिँ हटाउनु पर्छ भन्दाखेरि कन्डिसनहरू काहीँ अप्सन ननिस्किसकेपछि चाहिँ मैले के गर्ने अप्सन दिएँ भन्दाखेरि चाहिँ त्यही अब हुन त वास्तवमा वास्तुशास्त्रले के भन्छ, अब पहिला पहिलाको चाहिँ धेरै जग्गाहरू हुन्थ्यो, त्यो बेला चाहिँ क्राउड नेचर क्राउड पनि थिएन होइन।
हजुर
अब अहिले त कोजी छ एकदमै, नत्र वास्तवमा त टोइलेट भन्ने कुराहरू चाहिँ घरबाट पहिला शौचालय बाहिर राखिन्थ्यो, खास त वास्तु त त्यसरी मिल्छ नि।
हजुर। बाहिर हुन्थ्यो। हजुर
तर अबको कन्डिसनमा झन् काठमाडौँको स्पेसली कन्डिसनमा त झन् एकदम कोजी नेचर भएको कारणले, कोजी प्लेस भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले अल्टरनेटिभ त खोज्नु पऱ्यो।
हजुर हजुर
बाहिर त अब लिमिटेड ल्यान्ड हुन्छ, अरू कम्पाउन्डमा गएर गर्ने कुरा भएन होइन दासी चाहिँ हो।
हजुर हजुर
त्यो भइसकेपछि चाहिँ मैले चाहिँ जुन स्थानमा हुन्छ त्यो स्थानमा चाहिँ एट्याच बनाउन सकिन्छ भनेर पनि अप्सन दिन्छु।
हजुर
किनभने एट्याच बरु त्यो पनि त्यति राम्रो त होइन, तर पनि उत्तरतिरको कनेक्सनमा टोइलेट बन्दाखेरि चाहिँ हेल्थ इस्युजहरू एकदम म्याक्सिमम आउँछ भन्छ क्या है।
हजुर
र त्यसमा चाहिँ धेरै अहिले आजकल धेरै त्यो क्यान्सर भन्ने चिजहरू चाहिँ एकदम देखिरहेछ।
हजुर हजुर
मैले चाहिँ रिसर्च गर्दाखेरि क्यान्सरहरू पनि धेरै भएको पाएँ उत्तरमा टोइलेट हुनेहरूको।
हजुर
र त्यो हुनुभन्दा त बरु एट्याच रुममा चाहिँ भनौँ न एट्याच बाथरुम बनाएर चाहिँ यता राख्दा त बरु त्योभन्दा त बेस्ट भयो नि त।
हजुर हो।
हो, त्यसरी चाहिँ हामीले चाहिँ बेस्ट अप्सनहरू कसरी हुनसक्छ त्यसमा चाहिँ हामीले वर्कआउट गर्दै अल्टरनेटिभ सोल्युसन चाहिँ यसरी दिँदै जान्छौँ।
अब कुरा गरौँ हामी पूजा कोठातिर है।
हजुर,
अब पूजा कोठा चाहिँ कहाँ राख्दाखेरि चाहिँ होला गुरु?
पूजा कोठा चाहिँ हाम्रो जुन ईशान कोण भन्ने थियो नि अघि सुरुमा, उत्तर र पूर्वको बिचमा
हजुर हजुर। अब हजुरले भन्नुभयो पढाइ कोठा पनि त्यही राख्ने, सबै एकै ठाउँमा राखेर त मिलेन गुरु।
हो, पढाइ कोठा होइन, पढाइ कोठा पूजा कोठाको लागि त ठुलो रुम त युज गर्दैन, सानो चिटिको एउटा बनाउँछ नि।
हजुर हजुर
अब हामीले त्यहाँ सुत्ने कन्डिसन त आउँदैन हो।
हजुर
त्यहाँ भनेपछि के गर्न सक्यो, त्यो रुमको पनि वास्तु हुन्छ।
हजुर
त्यो चाहिँ अब मैले सेन्टरबाट लिएँ अघि भने अब रुमको वास्तु पनि हुन्छ।
हजुर हजुर
रुमबाट हेर्दा पनि त्यहाँ रुमको बिचमा सेन्टरमा लगेर कम्पास लगाएर राख्दाखेरि चाहिँ त्यहाँबाट नि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायव्य सबै आउँछ है।
हजुर
त्यसमा पनि उत्तर र पूर्वको बिचमा चाहिँ पूजा कोठा राख्न सकियो।
हजुर
त्यहाँ चाहिँ अब सुत्ने गर्नु भएन, खानु भएन, जुठोहरू गर्नु भएन।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि चाहिँ पढाइ छुट्टै, पढ्नको लागि अलिकति टेबल छुट्टै र प्लस पूजा कसैको मिल्छ पनि, नमिले कन्डिसन त्यो गरेर पनि मिल्छ, किनभने जुठोहरू नगरेपछि पूजा गर्नको लागि केही हुँदैन।
हजुर
त्यो रुम भनेको चाहिँ स्पेसली हामीले केही कुराहरू ज्ञान आर्जन गर्नको लागि त्यो हेतुले गरेको काम हो नि त त्यो है।
हजुर।
त्यही भएर चाहिँ गर्न मिल्छ त्यसरी।
गुरु अब जाउँ हामी एउटा सम्बन्धको बारेमा है।
हजुर,
यो सम्बन्ध खटपट भइरहन्छ नि, जस्तो यो श्रीमान श्रीमतीको, यसमा पनि वास्तुले भूमिका खेल्छ?
एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर
कसरी खेल्छ भन्ने मनमा जिज्ञासा होला है।
हजुर
म के भन्छु भन्दाखेरि जब हाम्रो घर परिवारमा बुढाबुढी हुन्छ, बालबच्चा हुन्छ, आफूभन्दा सिनियर मान्छे हुन्छ होइन, कसैको हजुरबुवा हजुरआमा बाबा आमा, अब कस्तो कन्डिसन छ, जब मास्टर मान्छे जस्तै त्यो घरमा चाहिँ उहाँको चाहिँ भनौँ न उहाँले भनेपछि अर्डर चल्ने खालको, जस्तै हामीभन्दा ठुलो अभिभावकहरू चाहिँ दक्षिण र पश्चिमको बिचको कोणमा, नैऋत्य कोण भन्छ त्यसलाई, त्यो नैऋत्य कोणमा यदि बेडरुम छ भने त्यसमा सुत्दिँदा के हुन्छ भन्दाखेरि त्यो कन्डिसनमा सुत्दाखेरि चाहिँ जुन मुली मान्छे भन्छ नि, उहाँहरूको चाहिँ अर्डरमा चाहिँ हाम्रो घर चलिरहेको हुन्छ नि, कसैको बाबाको अर्डरमा चलिरह होला, कसै हजुरबाको चलिरह होला, कसै हजुरआमा चलिरह होला, कसैको आमाको चलिरह होला।
हजुर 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 हजुर
हो, यस्तो कन्डिसनमा चाहिँ मास्टर मान्छेहरू चाहिँ मास्टर बेडरुम भनिन्छ, त्यो चाहिँ दक्षिण र पश्चिमको बिचमा बनाउँदा अति नै सर्वोत्तम राम्रो भनेको छ है।
हजुर।
र अर्को कुरा तपाईँले यो सोध्दा फेरि अर्को कुरा एउटा मलाई जोड्नु मन लाग्यो।
हजुर भन्नुहोस् न।
जस्तै हामीले सुत्दाखेरि बेडको पोजिसन कहाँ हुनुपर्ने अथवा टाउको चाहिँ कता फर्किनु पर्यो, सिरानी कता फर्किनु पर्यो भन्ने धेरै मलाई प्रश्नहरू आइरहेको छ।
हजुर हजुर। सिरानको हजुर कता पार्ने? हजुर हजुर
घर बनाउँदा के गर्नु पर्यो भन्दाखेरि चाहिँ विद्यार्थी वर्गको लागि पूर्वतिर टाउको सिरानी पर्यो भने चाहिँ अति नै राम्रो विद्यार्थी वर्गको लागि, र भनौँ न अविवाहितको लागि पनि भने विवाहित भइसकेपछि दक्षिणतर्फ जसको सिरानी परिदिन्छ त्यहाँ अति नै राम्रो भनेको छ।
हजुर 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 हजुर
त्यसपछि झै झगडा माहौलहरू हुन्छ नि, आक्रोशहरू हो, त्यो चाहिँ कम भएर जान्छ यो मिल्दिँदा
हजुर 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 गुरु। अनि यो के अरे घरको रङहरू हुन्छ नि, यसमा पनि वास्तु अनुसार नै गर्दा राम्रो हुन्छ कि के खेल्छ?
एकदमै राम्रो। यो रङलाई चाहिँ ग्रहसँग पनि जोडिन्छ, त्यो ग्रह अनुसार चाहिँ मेन चाहिँ यो ग्रहहरूसँग रत्न या रङहरू चाहिँ कलरहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर
मैले कसैलाई कुण्डली हेरेर कालो चिज नलाउनु अथवा यो नगर्नु, यो पहेँलो चिज नलाउनु भन्छु कि, त्यो चाहिँ ग्रहसँग जोडिन्छ।
हजुर
र प्लस उहाँको चाहिँ जसको मैले अघि सुरुमा भने अवगत गराउँछु चाहन्छु हजुरलाई, जसको त्यो ल्यान्ड चाहिँ ओनर हो नि, जसको नाममा छ नि, त्यो ल्यान्डको चाहिँ ग्रहहरू खेल्न थाल्छ, जसको नाममा रहन्छ भन्छ क्या, लाल पूर्जा जसको नाममा छ है।
हजुर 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 हजुर
उहाँको कुण्डलीमा पनि हामीले चाहिँ मैले वास्तु हेर्न जाँदाखेरि उहाँको जसको नाममा छ उहाँको चाहिँ मैले कुण्डली पनि चेक गर्छु क्या, मैले चाहिँ ट्याली गर्छु क्या, दुइटा प्यारल लान्छु।
हुन्छ हजुर
उहाँको कन्डिसनमा कुनै ग्रहहरू चाहिँ नेगेटिभ छ भने चाहिँ त्यो कलरहरू युज नगर्ने म सल्लाह दिन्छु होइन।
हजुर
कुनै ग्रहहरू चाहिँ जस्तै अब मङ्गल राम्रो छ, सूर्य राम्रो छ भने मैले रातो कलर युज गर्छु, तर घरको कन्डिसनमा रातो कलर युज गर्दाखेरि अलिकति एग्रेसिभ चाहिँ आइदिन्छ, तर पनि राम्रो छ भने त्यसले धेरै बिगार्न चाहिँ दिँदैन है।
हजुर हजुर
अब कसैलाई पहेँलो फाप्छ, शान्तिको प्रतीक अथवा विद्याको प्रतीक होइन, विजडम नलेज कारक, ज्ञान लिन मन लाग्ने, शान्त हुन मन लाग्ने होइन, सेतोको पिङ्क कलरहरू, पर्पलहरू एकदम यसले चाहिँ लभ, माया, स्नेह, मोहहरूमा पनि एकदमै राम्रो गर्दै जान्छ भन्छ।
हजुर।
यस्ता कलरहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ आज।
गुरु अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन।
हजुर,
हजुरको केही अब अन्तिममा भन्नुपर्ने केही छ भने चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई भन्नु।
धेरै धेरै धन्यवाद। यो क्वेसन म एउटा केही एन्सर गर्छु अथवा केही भन्न मन लागिरहेको थियो, तपाईँले मलाई त्यो मौका दिनुभयो। दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जब कुनै पनि ल्यान्ड किन्नु छ, घर बनाउनु छ, बिजनेस कम्प्लेक्स बनाउनु छ, त्यहाँ आफू बस्नको लागि चाहिँ केही गर्नु छ भन्दाखेरि चाहिँ पहिला आफूलाई जुर्छ कि जुर्दैन एक नम्बर त्यो गर्नु पर्यो। त्यसपछि त्यो कस्तो एनर्जीको छ, पोजिटिभ औरा छ कि नेगेटिभ औरा छ त्यो जान्नु पर्यो र त्यसमा आफ्नो कुण्डलीसँग म्याच गरेर अगाडि बढिसकेपछि त्यो घरमा जहिले धनलक्ष्मी समृद्धिहरू सबै कुराहरू चाहिँ सर्वोत्कृष्ट भएर जान्छ। आफ्नो सन्तानहरू पनि राम्रो, सन्तानले गर्नुपर्ने प्रगतिहरू जुन किसिमका एउटा चाहिँ उचाइ छुनुपर्ने छ त्यो उचाइ छुनको लागि चाहिँ यस्ता कुराहरू चाहिँ म्यानेज गरेर अगाडि बढेको खण्डमा कहिले पनि नराम्रो गर्दैन भन्ने कुराहरू चाहिँ लागिरहेछ।
धेरै धेरै धन्यवाद सन्दीप गुरु। उहाँ हुनुहुन्थ्यो युवा ज्योतिष तथा रिसर्च वास्तु कन्सल्टेन्ट सन्दीप खनाल। आज हामीले वास्तु सेसन कभर गऱ्यौँ। अब नेक्स्ट एपिसोडमा हामी यस्तै सेसनहरू पस्किनेछौँ। आजको लागि यति मात्रै, धन्यवाद। मन परेमा च्यानल लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। शुभरात्रि।